लोकतान्त्रिक शासन प्रणालीमा सबै किसिमका व्यथिति र अन्याय निरूपण हुने उपाय भनेकै विधिको सही कार्यान्वयन हो। कानुन व्यवसायीहरू विधिको शासन र लोकतन्त्रका रक्षक पनि हुन्। नेपाल कानुन व्यवसायी परिषदको 32औं स्थापना तथा आत्ममूल्याङ्कन दिवसका अवसरमा म कानुन व्यवसायी परिषदका सम्पूर्ण सदस्य एवं नेपाल बार लगायतका यस क्षेत्रका आबद्ध सबै महानुभावहरूप्रति हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। कानुन व्यवसायी परिषद स्थापना कालदेखि नै कानुन व्यवसायको मर्यादा, गरिमा र व्यावसायिक आचरणको संरक्षण तथा प्रवर्धनमा सदैव क्रियाशील महत्त्वपूर्ण कानुनी निकाय नियामक निकाय भएको विदितै छ। परिषदले 3 दशकभन्दा लामो समयदेखि व्यावसायिक आचरणको परिपालना गराउने दक्ष र भरपर्दो कानुन व्यवसायी तयार गर्न आवश्यक तालिम समेतको तर्जुमा गरी कानुन व्यवसायको स्तर वृद्धि गराउन खेलेको भूमिका प्रशंसनीय छ। लोकतन्त्र नै न्यायपूर्ण समाजको आधारशिला हो। जहाँसुकैका जो कोही होऊन्, कानुन व्यवसायीहरू विधिको शासन र लोकतन्त्रका रक्षक पनि हुन्। नेपालमा लोकतन्त्रको स्थापना र पुनर्स्थापनामा कानुन व्यवसायीले पुर्याएको योगदानको सराहना गर्दै यसको सुदृढीकरणमा तपाईहरूको अझै प्रभावकारी भूमिका रहने मैले विश्वास लिएको छु। लोकतान्त्रिक शासन प्रणालीमा सबै किसिमका व्यथिति र अन्याय निरूपण हुने उपाय भनेकै विधिको सही कार्यान्वयन हो। विधिसम्मत न्यायिक प्रणालीबाट मात्रै देशमा सुशासन र अमनचयन कायम हुन्छ भन्ने हामीले बिर्सन हुन्न। विधिको पूर्ण पालना गरी न्यायपूर्ण रीतिथिति बसाल्न कानुन व्यवसायीबाट मुलुकले सदैव सकारात्मक योगदानको अपेक्षा गरेको छ। नागरिकको छिटो, सहज र सरल तरिकाले न्याय पाउने हकलाई साकार रूप दिन क्रियाशील हुने यो संवेदनशील भूमिकालाई अझ प्रभावकारी, मर्यादित र उच्च व्यावसायिक तवरले निर्वाह गर्न सक्षम कानुनी जनशक्ति आजको आवश्यकता हो। परिषदले आधुनिक समयको माग र जनचाहना अनुरूप यस प्रकारको उच्च व्यावसायिक दक्षता, नैतिकता एवं यस क्षेत्रमा मूल्य मान्यता र जवाफदेहिता वहन गर्ने कानुन व्यवसाय तयार गर्नुपर्ने गुरुत्तर दायित्व निर्वाहमा कुनै कसर बाँकी राख्दैन भन्ने स्वाभाविक विश्वास ममा पनि छ। परिषदले कानुन व्यवसायीको इजाजत प्राप्तिको लागि लिने परीक्षाको पाठ्यक्रम र गुणस्तरीयताले पनि कानुन व्यवसायीको क्षमतालाई सिधै प्रतिबिम्बित गर्दछ। व्यावसायिक आचरणको अक्षरशः पालनाले यो पेसाको मर्यादा अभिवृद्धि गर्ने हुँदा यसको पालना भए नभएको निरन्तर निगरानी गर्नेतर्फ परिषद सचेत र चनाखो रहनुपर्छ। क्षमताका साथ व्यावसायिकता, व्यावसायिक आचरण, न्यायप्रतिको समर्पण र अठोट भएन भने एउटा व्यवसायी एक्लै अघि बढी सम्पन्न भए पनि व्यावसायिकता धेरै पछाडि छोडिन्छ। कानुन व्यवसायीको व्यवसायप्रति सेवाग्राहीको विश्वास र भरोसा नै व्यवसायीको कहिल्यै क्षय नहुने सम्पत्ति हो। विगत र वर्तमानमा गरेका आफ्नो कामको मूल्याङ्कन गर्न परिषदले 32 वर्षे जीवनको वा साल्वशाली विकासक्रम, औचित्य र उपलब्धि तपाईहरूले मूल्याङ्कन गर्नु नै हुनेछ। अन्त्यमा 32औं स्थापना दिवससहित आगामी दिनमा परिषद अझ सशक्त, उत्तरदायी, व्यावसायिक र जनविश्वासको केन्द्रका रूपमा अघि बढोस् भन्ने शुभकामना व्यक्त गर्दछु। जय नेपाल।